अब हर्क सरलाई भेट्न सकिँदैन उहाँ।
होइन, त्यो पनि उहाँ जनताको माननीय हुनुहुन्छ त, जनताले जिताएको हो त, तपाईँले भेट्ने प्रयास त गर्नुहोस् एकचोटि। त्यत्रो तपाईँले बोलेको भिडियोमा दर्शकले एकबद्धता जनाएका छन्
होइन, एकचोटि कम्प्लिट गर्छु, एकचोटि कम्प्लिट गर्छु, तपाईँलाई मुरत सुरतमा पनि गर्छु, एकचोटि कथा लिएर जान्छु।
हर्कजीसँग, माननीयजीसँग।
एकचोटि अब जान उहाँलाई भेट्न त अब कहाँ पाइएला, कस्तो कस्तो मान्छेले भेट्न सकिराख्नु भएको छैन। उहाँ चाहिँ जे गर्नु भएको छ राम्रो गर्नु भएको छ होइन। मिटिङ हुन्छ, मान्छे जितेर गए मान्छे कहाँ मिटिङ होला के होला होइन। यो सिरियलसम्म जे होस् उहाँले हेरिदिनु भएछ भने चाहिँ उहाँसँग नि
स्टोरी चाहिँ उहाँले नहेरी चाहिँ गर्नु हुँदैन।
गर्दिनँ म, सिरियल एकचोटि गर्छु।
होइन, भनेको जस्तो तपाईँले रिलिज चाहिँ भोलिका दिनमा फेरि त्यो विवादित भइदियो भने त उहाँले पनि त अगाडि प्रक्रिया बढ्न सक्छ नि त।
हो सक्छ, त्यही भएर म एकचोटि चाहिँ देखाउने हो, कोही न कोही त पाइएला नि त, उहाँसँग नभेटे नि उहाँको कोही न कोहीसँग त भेट्न सकिन्छ नि त, उहाँको नजिकको कोही न कोहीसँग त भेट्न सकिन्छ।
तपाईँले गएको भिडियोमा कमेन्टहरू हेर्नु भएको थियो, के के आएको छ दर्शकलाई, त्यो
मैले हेरेको थिएँ राम्रो होइन, त्यो कमेन्ट आएपछि चाहिँ मलाई चाहिँ झन् डर भयो क्या, मैले त नराम्रो त बनाउनै हुन्न भन्ने भयो नि त।
किन? हो त, भाइरल भइदियो।
अब त्यो जुन कमेन्टमा उहाँहरूले सबैले भाइरल भइदियो, अनि मलाई के डर भयो भने अब त झन् बुझेर लेख्नु भन्नुभएको छ, उहाँले सबै कुरा बुझेर लेख्नु भएको छ होइन।
हो,
अनि धेरैको नाम के आएछ भने हर्क राख्यो भने हुँदैन भन्नुभएको छ क्या।
ए ए ए
अनि एकचोटि त सल्लाह गर्नु पऱ्यो नि, त्यो बनाउँदै जाँदाखेरि अब भोलि विवाद पनि होला क्या। उहाँले जीवनमा धेरै कुरा गर्नुभएको छ, एउटा मैले बुझेको पनि छैन उहाँको जीवनी, जीवन बुझ्दै गर्दा हाम्रो चाहिँ बन्दै जाँदाखेरि नि हाम्रो लेख्ने मान्छेले नि के
भनेको त्यो जुन क्यारेक्टर, मुख्य क्यारेक्टर चाहिँ जुन हर्क नराख्ने भन्ने कुरा भयो होइन त, किन भन्दा दर्शकको त्यही भिडियोमा
होइन सोध्छु म, त्यो नाम नराख्ने, अनि सिरियल त बनाउने हो, 10 भागको बनाउने भनेर फिक्स भइसकेको छ, अनि त्यही कथामा बनाउने हो।
आएको कमेन्टको आधारमा।
अब फेरि अब के भयो भने भोलि गऱ्यो भने हामी उहाँ अब उहाँले पुल बनाउनु भएको छ, त्यत्रो पानी खुवाउनु भयो होइन, धेरै कुरा गर्नुभएको छ नि त उहाँको जीवनीमा लिएर। एकचोटि चाहिँ सोध्छौँ हामी, एकचोटि जान्छौँ, कथा लिएर जान्छौँ हामी, 10 भागको कम्प्लिट भइसकेपछि।
जसरी उहाँले स्ट्याटसहरू लेख्नुहुन्छ होइन, जुन त्यो पानी धरानको त्यो कोकाकोलाबाट चाहिँ पानी बोकेका कुराहरू, निकालेका कुराहरू, दार्चुलामा पुल बनाएका कुराहरू, त्यो सबै समग्रमा ती सबै कुराहरू देख्न पाइने नै छ कि स्टोरीमा के छ अवस्था?
हजुर हजुर हजुर। अनि म धेरैले त्यही भन्नुभएको छ, डकुमेन्ट्री बनाऊ भन्नुभएको छ, धेरैले कमेन्टमा भन्नुभएको छ।
डकुमेन्ट्री चाहिँ
अनि कतिपयले त कमेन्टमा के पनि भन्नुभएको छ भने तपाईँले राम्रो गर्नुभयो भने हामी सहयोग पनि गर्छौँ, आर्थिक सहयोग पनि गर्छु भने देश विदेश कताबाट भन्नुभएको छ। अनि त्यो पछाडि चाहिँ मलाई झन् डर भयो क्या, अब त यो एकदम भित्री कुरा भयो नि त, यो अर्काको जीवन त बिगारिदिनु भएन।
हो त।
अनि त्यस कारणले चाहिँ मैले अब 10 भाग कम्प्लिट गरेर धेरैले कमेन्ट के पनि गर्नुभएको छ, भेट्न तपाईँले चाहनुभयो भने भेट्नुहुन्छ उहाँ भन्नुभएको छ। अब एकचोटि कम्प्लिट 10 भाग गरेर
भनेको स्टोरी तपाईँ सबै पहिला मेन्सन गरेर पटकथादेखि लिएर सबै लेखिसके पश्चात चाहिँ स्टोरी लिएर उहाँसँग एकचोटि पर्मिसन लिन चाहिँ जाने सोच।
गर्छु। हजुर हजुर। पछि अनि जाने होइन, पर्मिसन भनेर यो बनाउन दिनुहोस् भनेर यो गर्न लागेको हजुरले कस्तो लाग्छ भनेर अब उहाँले भेटिए त राम्रो, उहाँको पिए कोही न कोही त भेटिएला नि त, उहाँलाई सोधौँला होइन, सोधेर उहाँले भन्नुभयो भने बनाउँछु, अब यो नबनाउनु नामै नराख्नु भन्नु भनेर अब फेरि जसरी पनि त्यो चिज उहाँकै भनेर लेखिसकेपछि अर्को मान्छे राखेर बनाउँदा पनि फेरि मान्छेले कमेन्ट त आउने त्यही नै हो।
हो। जस्तो हर्क साम्पाङको जस्तो फेस मङ्गोलियन फेस छ नि त होइन, त्यसमा चाहिँ कतिपय दर्शकले के भन्नुभएको छ भने उहाँ जस्तै देखिने टाइपको होइन, मङ्गोलियन टाइपकै फेस चाहिँ राख्नुहोस् है भनेर कतिले कमेन्टहरू गर्नुभएको देख्यौँ कि हामीले
हजुर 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 हजुर। को सुहाउँछ त हजुरहरूले पत्रकारले? मैले त हाम्रो भूपेन्द्र सरलाई खेलाउने विचार हो, म चाहिँ उहाँसँग काम गरिरहेको भएर।
होइन। कमेन्टमा चाहिँ मैले त्यो देखेन, किन भन्दा हर्क साम्पाङ छेत्री बाहुन जस्तो देखिनु हुँदैन नि त, त्यो जुन फ्लेभर आउँदैन भन्ने दर्शकको चाहिँ
हजुर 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 हजुर। जस्तै यही कुरा मैले हजुरलाई पनि अस्ति भनेको थिएँ, जस्तै सन्जु बाबाको बनो जीवनी होइन।
होइन। सन्जु यस्तो छ नि त, सन्जु बाबा भनेको चाहिँ कस्तो भयो भने अहिले आर्यन फेसै हो, सन्जु दत्त पनि आर्यन फेसै हो होइन।
हजुर हजुर।
त्यो अर्थले हेर्दा
हजुरहरूको नजरमा को राख्दा ठिक होला त?
दर्शकलाई सोध्नुहोस् एकचोटि, यही प्रश्न दर्शकलाई गर्नु, दर्शकले कमेन्टमा के भन्नुहुन्छ त्यसको आधारमा हामी उ गरौँ नि त।
हजुर ल कमेन्ट गरिदिनु होला को राख्दा ठिक छ। म बनाउँछु, 10 भाग बनाउँछु सिरियल। फिल्म चाहिँ सेन्सरै नहुने रहेछ, गाह्रो हुँदो रहेछ फिल्मलाई चाहिँ। अब त्यो चिजहरू खिच्न मेरो बजेटले नि भ्याउँदैन होइन।
हुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ त्यो विषय, को चाहिँ राख्दा ठिक होला हर्क साम्पाङ जस्तो देखिने नेपालमा कलाकार को हुनुहुन्छ त ल सिरियलको लागि होइन त?
उहाँहरूले त दयाहाङ राई भन्नु होला नि, सकिन्न नि त।
दयाजीसँग होइन,
दयाहाङ राई भन्नु होला, सकिएन नि। सौगात दाई पनि सुहाएन।
सिरियलले फेरि खेल्नु हुँदैन नि त उहाँहरूले।
अनि खेले पनि अब उहाँहरूको मन अब एउटा ऊ भयो भने त त्यस्तो जीवनीमा किन नखेल्नु, हाम्रो बजेटले भ्याउँदैन, बजेटले भ्याउँदैन नि त।
ए
सिरियल भनेको त सिरियल हो नि सर, सिरियल भनेको सीमित एउटा बजेट छुट्याएर बनाएको हुन्छ। फिल्म पो अब ल यति गरौँ।
अरू सिरियलको कलाकारहरू अरू पनि हुनुहुन्छ त?
जस्तो तक्मे बुढाले पनि खेल्नु भएको हो पहिला पहिला,
होइन, उहाँ त्यही बजेटले भ्याउँदैन, लगभग लगभग उस्तै त होला नि।
बजेटले भ्याउँदैन है।
तक्मे दाइलाई पनि सुहाउँछ, तपाईँले सही नाम दिनुभयो। तक्मे बुढा हाम्रो विल्सन विक्रम राई, उहाँलाई पनि सुहाउँछ होइन, उतैको हुनुभयो होइन, पूर्वकै हुनुभयो, पूर्वको खोटाङ घर त अहिले झापा हो क्यारे उहाँको।
हो, खोटाङको हुनुहुन्छ उहाँ, पूर्वको खोटाङको हो क्या जस्तो लाग्छ है मलाई चाहिँ, झापा हो अहिले चाहिँ।
अनि त्यही भएर सुहाउँछ। अब सोध्छु एकचोटि, पहिला कम्प्लिट होस्, 4-5 भाग कम्प्लिट भएको छ होइन तपाईँ।
दर्शकले पुरै यो पनि भन्नुभएको छ त्यो लगभग कम्प्लिट गरिसके पश्चात चाहिँ अनि उहाँहरूसँग एकचोटि बुझ्नुहोस्, अझ उहाँहरूको विषयमा दायाँ बायाँ नगइकन जे
हजुर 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 हजुर। नाम के राख्ने भन्नेमै कन्फ्युज भयो क्या, उहाँले गाली गर्नुभयो क्या, त्यो नाम चाहिँ नराख भन्नुभयो क्या।
ए धेरैजना दर्शकले
अनि धेरैजना दर्शकले कमेन्टमै लगभग 400-500 कमेन्ट आएछ, त्यो नाम चाहिँ नराख्नुहोस् भन्नुभयो। अनि त्यस कारणले त्यो नामको कन्फ्युज छ के
भनेको तपाईँले दर्शकको पोइन्ट अफ भ्यूबाट पनि हेरेर त्यही अर्थले बनाउँदै हुनुहुन्छ होइन?
होइन। भोलि त यस्तो हो नि त, मैले अघि नै भने फिल्म किन फिल्म बनाउन सकिन्थ्यो, ब्यान्ड भयो भने त सकिएन नि, कहाँको पैसा ल्याउने, पैसा त खेर गयो नि त।
हो हो,
त्यस कारणले सिरियल पनि त पहिला कम्प्लिट उहाँलाई कथा किन देखाउँछु भन्नको कारण चाहिँ बरु सुरुमै बन्द होस्, कथा देखाउनको कारण चाहिँ नबनाऊ भन्नुभयो भने बनाउँदिनँ, तर एकचोटि चाहिँ जान्छु जान्छु 10 भाग ल्याएर चाहिँ म होइन।
ए हुन्छ। यहाँ
उहाँ जहाँ जानुभयो त्यो चाहिँ ब्रान्ड हो फेरि, अब मुस्ताङ ब्रान्ड हो, अब सबै जोडीहरू मुस्ताङ जान्छन्। उहाँले डिडिसी छोइदिनु भयो, डिडिसी हिट, एउटा सुट के छोइदिनु भएको थियो घर बस्दा, त्यो सुरुवाल र के छोटाइदिनु भयो त्यो हिट, गोलिस्टर जुत्ता हिट, अनि अब धेरै कुरा जे छोयो त्यही हिट।
हिट सुरुवाल र त्यो के समथिङ ड्रेस
उहाँले
भनेको अबको समयमा नयाँ जति पनि विवाह गरेका जोडीहरू छन् हनिमुन मनाउनु चाहिँ सबै मुस्ताङ हो।
भन्छन् सबै मुस्ताङ जान्छन्, सबै मुस्ताङ जान्छन्। त्यही भएर उहाँले जे छोयो त्यही हिट भइरहेछ। नेपाल
यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि सिरियलका अहिलेको निकै व्यस्त डाइरेक्टर हुनुहुन्छ टेकेन्द्र कार्की। टेकेन्द्र सर, यहाँलाई स्वागत छ, नमस्कार।
सम्पूर्ण मिडियामा नमस्कार, एकदम आरामै छु।
सन्चै हुनुहुन्छ? के छ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
दिनकै एउटा सिरियल छ, भनौँ न दिनमा एउटा छ, आज चाहिँ जेठाजु बुहारीको।
ल ठिक छ, जेठाजु बुहारीलाई हामी विशेष बधाई दिन चाहन्छु, राम्रो होस् होइन।
हजुर हजुर हजुर
र अब म सिधै प्रश्नमा छिरेँ, तपाईँको सिरियल छ नि विशेष गरेर कहिले आयो कहिले गयो, यो के भइरहेको छ खास?
हजुर भनेको मतलब हजुरको प्रश्नै बुझिनँ मैले।
भन्न खोजेको सिरियल धेरै गर्नुभयो, त्यसलाई अलिकति मेन्टेन गर्नुहोस् भन्छन् के दर्शकले, क्वालिटीलाई चाहिँ मेन्टेन गर्नुहोस् क्वान्टिटी भन्दा पनि भनिरह।
हजुर हजुर
जस्तो तपाईँको कति सिरियल छन् होइन, हप्ताको एउटा बनाउनुहुन्छ उहाँले, कति राम्रो बनाउनुहुन्छ, तर तपाईँको सिरियलमा त्यो क्यापेबल हुन्छ नि, त्यो टाइपको देखिएन के भन्छन् दर्शकले।
हजुर हजुर। त्यो दर्शकले भन्नु स्वाभाविक हो। एक जमानामा अस्ति तपाईँले पनि, तपाईँ र म नि सँगै बसेर हाम्रो सिरियलका महानायक विनोद सरलाई सोधेका थियौँ। जस्तै अहिले मैले चाहिँ त्यो खोज्ने भएन क्या, मैले अब सयौँ सिरियल बनाइसकेँ होइन, तेरो गर्छु म राम्रो गर्छु, तेरो नराम्रो गर्छु भन्ने नि ऊ भएन क्या। मैले जति आउँछ गर्नै पर्ने भयो, किनकि म एकजनाले काम गरिदिँदा त्यहाँ धेरैजना बाँच्ने भयो नि त। मेकअप म्यान बाँच्छ, कलाकार बाँच्छ, क्यामेराम्यान बाँच्छ।
भनेको तपाईँले राजेश हमालज्यूको चाहिँ त्यही शब्द चाहिँ तपाईँले सापट्टि लिनुभएको हो।
अनि त्यस्तै भन्नुभयो त्यो। अब मलाई त्यस्तो गर्दै गर्दा धेरै भयो कि, अनि धेरै नै गरेर अब एउटा गरेर अब चलेका छन् मान्छेले, मिलियन मिलियन जानेले एउटा गर्छन्, मैले गरेको लाखौँमा जाने हो, मिलियन जाँदैन। त्यही भएर अब मलाई काम आउँछ चाहिँ मेरो पनि गर्नुपर्छ सर भन्छ, मेरो पनि गर्नुपर्छ भन्छन् होइन। एकजनाको छोड्दाखेरि त अब त्यसमा धेरैजना हुन्छ नि त, 15-20 जना। अब यहाँ पनि हेर्नु 20-25 जनाको टिम छ, म एकजनाले छोड्दाखेरि त अब 20-25 जनाको पेट पालिन्छ नि त। त्यस कारणले पनि अब मेरो चाहिँ क्वालिटीभन्दा क्वान्टिटीतिर गएको हो क्या धेरै।
यसमा कहाँनिर तपाईँ चुक्नु भएको छ खास तपाईँ?
म त अब यस्तो चुक्नु भन्दा पनि अब कहाँनिर चुक्ने भन्ने मलाई अब अफरै त्यस्तो आउँछ, यसरी गर्नु पर्यो, यति बजेटमा गर्नु पर्यो त भन्नुहुन्छ। अनि जस्तो उहाँहरूले जस्तो देउता त्यस्तै पुजारी।
कुनै एउटा नयाँ अहिले टाइपको जस्तो इन्डियामा हुन्छ नि होइन, इन्डियामादेखि लिएर अहिले हामीले बलिउडका सिरियलहरू हेर्छौँ, त्यहाँ अलिकति फरक टेक्निक हुन त टेक्निकल पाटो पनि फरक रहेको छ होइन, त्यसै गरी नेपालमा अलिक फरक छ।
हजुर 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 हजुर।
अझै पनि हामी यो गाउँघरबाट किन बाहिर निस्किन सकेका छैनौँ सिरियलमा चाहिँ?
सजिलो काम गर्न सजिलो। तपाईँलाई अब सहरमा खिच्नुभयो भने डबिङ गर्नु पर्यो, यहाँ चाहिँ पाइलटले चलो गाउँमा, त्यही मास्टर जे डबिङ हुन्छ त्यसले चलो। अब सहरमा ट्याटा र टुटु होइन, हरन बज्छ, त्यो डिस्टर्ब हुन्छ, दुनियाँ थरी हुन्छ। त्यस कारणले चाहिँ अब सजिलो भएर मान्छेले सबै गाउँको कथा सजिलो भयो, प्रपर्टी पाउने भयो होइन। अनि मेन कुरो त अब महँगो महँगो घरै पाउँदैन क्या सहरियाका सिरियल बनाउँदा, हिन्दी टाइपको बनाउँदाखेरि। त्यस कारणले चाहिँ मान्छेले सबैले गाउँले नै सिरियल बनायो होला। तपाईँ चलेको जति हेर्नुहोस् गाउँकै होइन, सजिलो कथा बनाउन सजिलो भएर हो।
सबै गाउँले देख्छौँ क्या हामीले, गाउँको प्याटर्नको छ क्या अहिले।
लोकेसन गाउन पनि एउटा गाउँमा गयो, गाउँमा गइसकेपछि त्यो गाउँमा ढुक्क एक हप्ता बस्यो, कति भाग निकाल्ने हो निकालो, आयो, डोको नाम्लो दाम्लो गाई बस्तु त्यस्तै त्यस्तै कथा त हुने हो।
तपाईँ कलाकार पनि हुनुहुन्छ, एज अ कलाकार पनि हुनुहुन्छ होइन?
हजुर
विशेष गरी तपाईँले चाहिँ डबल मिनिङवाला जुन तपाईँले भाउजू भन्ने शब्द निकै प्रयोग गर्नुहुन्थ्यो क्या त्यो पहिला पहिला, यो आजकल किन घरको श्रीमतीबाट डराएर हो?
हजुर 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 हजुर। होइन, डराएर होइन, नगरेको मलाई नि के हुँदो रहेछ भनेर त्यो एउटा हुन्छ नि मान्छेले के भन्दा जान्छ भन्ने हुन्छ क्या, त्यो एउटा गुगलले पनि चिने हुँदो रहेछ क्या स्वर, अहिले पनि भनिहाल्यो भने गइहाल्छ क्या, त्यो जान्छ क्या अहिले पनि। अनि पहिला पनि धेरै गरेको
एक दुईवटा त्यो भन्नु न, के भन्नुहुन्थ्यो तपाईँले त्यतिखेरको त्यो अझै अझै हुन्थ्यो क्या, हाँस उठ्थ्यो क्या त्यो कुरो, नहाँसौँ न भन्यो भने त्यो रोक्नै नसकिने क्या, त्यो टाइपको हुन्थ्यो तपाईँको।
ए हुन्थ्यो।
एउटा डाइलेक्ट बोल्दिनँ त्यही सम्बन्धी कुनै एउटा।
जस्तै मैले चाहिँ भाउजू भन्यो, उताबाट हजुर बाबु भन्छु, तपाईँको देउरानीलाई मासु लिन पठाएको, मासु पसलेले भुँडी बोकाएर पठाएछ भन्दाखेरि त अब यो भुँडी बोकाएको त होइन, मासु सकिएर आन्द्रा भुँडी बोकाएर पठाएको क्या, त्यहाँ छ नि त जवाफ, त्यस्तै त्यस्तै टाइपको हो।
एक प्रकारले हेर्ने भने यो डबल मिनिङ टाइपको देखियो होइन?
हजुर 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 हजुर, अब त्यस्तै त्यस्तै छ।
त्यस्तो यस्तो यो उटपटाङ चाहिँ कहाँबाट आउँछ क्या तपाईँलाई?
होइन, त्यस्तै गर्न रमाइलो लाग्छ, मान्छे कति फरक हुनु पऱ्यो नि त, मान्छे टिकटकमा हजार थरीको आउँछ, म पनि फरक आउनु पऱ्यो नि त होइन, एउटै टाइपको गरेर त कहाँ हुन्छ र होइन। त्यही भएर अब यो सिरियल पनि गरिरहने क्रममा एकजना सरको जीवनीमा मिल्न मिल्न गयो भन्छन्, कथा लेखिरहेछौँ हामीले 10 भागको, त्यसमा अब फरक टाइपको तपाईँले भने जस्तै अब धेरै गर्दाखेरि अलिकति मलाई पनि अपच्य भयो कि, त्यस कारणले चाहिँ बनाउँदैछौँ हामीले एउटा।
फेरि तपाईँले क्वालिटीको हिसाबको बेसमा जानुभयो भने त फेरि त्यसलाई पनि ग्यापिङ हुन्छ अरू सिरियलहरू, फेरि घरको चामल पनि किन्न गाह्रो पर्ला कि फेरि होइन?
हो हो,
किनकि नेपाली अहिले पनि अडियन्स त्यति हुनुहुन्न क्या सिरियलको लागि, कतिपय हुनुहुन्छ होइन?
होइन धेरै हजुर हजुर हजुर, छन् नचलेको होइन, अब हप्तामै अब कान्छी भुन्टी सीता नारी बुहारी भन्नु चलिरहेको हुन्छ होइन। अब हाम्रो चाहिँ फेरि मैले गर्ने चाहिँ निर्माता त्यस्तो हुँदैन क्या, बुझ्दैन निर्माताहरू पनि, थोरै बजेटको हुन्छ, थोरै बजेटले अब धेरै गर्ने कुरा भएन होइन। समुद्रमा तपाईँ जत्रो बाल्टी लिएर जानुहुन्छ त्यति नै पानी ल्याउने हो नि त, समुद्र फर्काएर ल्याउनु त सकिँदैन। त्यस कारणले मैले चाहिँ अब निर्माता अनुसारको बजेट अनुसारको सिरियल बनाउँदाखेरि त्यो भएर ठिक्क छ, पुगिरहेछ भनौँ न। त्यस कारणले म चाहिँ अब अलिक फरक प्याटेको
कलाकारहरू पनि नयाँ नयाँ तपाईँले डेब्यू गराउनुहुन्छ है धेरै जसो।
धेरै मैले होइन, निर्माताहरूले पनि ल्याउनुहुन्छ, उहाँलाई पनि खेलाउनु पर्यो, उहाँलाई पनि खेलाउनु, नयाँ भन्दा पनि त्यही त हो नि, अब सासू बुहारी आमा जेठाजु त्यस्तै त्यस्तै परिरहेको हुन्छ क्या। अब एकजनाले लगानी अब यहाँ त कतिपयले गर्लफ्रेन्डको लागि लगानी गरिदिन्छन्, कतिपयले श्रीमतीको लागि लगानी गरिदिन्छन्, अनि त्यो हिसाबले बनाइदिनु पर्यो, परेको परेन भन्नु त ल।
पऱ्यो पऱ्यो पऱ्यो
अनि भन्नुहुन्छ अब हामी त किनभने काम गर्ने मान्छे हो, यसरी बनाउन सर भन्छन्, अनि बनाउनु पर्यो, त्यस कारणले नयाँ देखिने हो।
भनेको नयाँ अनुहार चाहिँ त्यो तरिकाले आउनुहुन्छ उहाँहरू।
हजुर हजुर, त्यो तरिकाले आउनु भएको। अब मैले बनाउँछु भने मलाई त चलेकै कलाकार खेलाउँ, डाइलग दिन सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ, नयाँ कलाकार खेलाउँ भन्दा पनि पुरानो खेलाउँ भन्ने हुन्छ नि मलाई त।
सिनेमा कहिले गर्दै हुनुहुन्छ? अब बिचमा ती कुराहरू पनि आएका थिए तपाईँले सिनेमा गर्ने भन्ने कुरा पनि, तर
हजुर हजुर हजुर, सिनेमा एउटा बनाउन लागेको थियौँ हामीले मिलेर, तपाईँलाई पनि तपाईँको इन्टरभ्यू दिएको थिएँ, हाम्रो हर्क साम्पाङ दाईको चाहिँ जीवनीमा गयो।
त्यो बिचमा अलिकति पछाडि जाउँला, त्योभन्दा अगाडिको एउटा सिनेमा भन्ने कुरा त्यो सम्बन्धी लास्टमा
हजुर, सिनेमा एउटा गऱ्यौँ हामीले, अनि यहाँ यस्तो भयो के हुँदो रहेछ भने सिनेमा एउटा गरेको थोरै लगानीमा गरेको, मान्छेले सिनेमामा पैसा उठ्दैन भन्थे, हामीले एउटा सिरियल थोरै लगानीमा गरेको। अनि त्यहाँ मैले के बुझेँ भने त्यो सिनेमा चाहिँ हामीले अब भन्दा तपाईँलाई बजेट भन्दिनँ, सबभन्दा धेरै 5 करोडको रहेछ त्यो वर्ष दर्ता भएको, सबभन्दा थोरै मेरो रहेछ। अब कतिको थियो होला त भन्नु त, सबभन्दा थोरै थियो त्यो चाहिँ। अब मैले अब यो न्युज रातो पार्टी सेतो पार्टी के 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 छ नि त्यस्तोमा आएको थियो क्या, अनि मान्छेहरूले ओ हो कति।
ए भनेको तपाईँले के गिनिज बुकमा नाम लेखाउनु मिल्छ त? अहिलेको तत्कालीन अवस्थाको हेर्ने हो भने जुन खर्च हुन्छ नि, खर्चको सबै कटाएर सबै त्यो जोड्दाखेरि चाहिँ कम।
हजुर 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 हजुर, सबभन्दा थोरै मेरो परेको थियो, सबभन्दा धेरै चाहिँ 5 करोडको बनाएर छ क्या त्यो वर्ष चाहिँ।
ओहो।
अनि त्यो सबैले मलाई त थाहा थिएन यो अब रातो पार्टी सेतो पार्टीहरूले त अब त्यो छाप्दो रहेछ नि त सबै होइन, सरकारबाट आउने त्यो चाहिँ टेलिभिजनतिर आएको थियो। अनि सबभन्दा अनि त्यसको फाइदा चाहिँ के भयो भने निर्माताजीले थोरै लगानी गर्नुभएको थियो, थोरै लगानीमा दर्ता गरेको, अनि उहाँ र म 50-50 लगानी भनेको थियो। अनि यहाँ चाहिँ त्यस्तै अब जालजेलको कुरो हुन्छ नि, पछि उहाँले चाहिँ लगभग त्यसको तेब्बर हाल्ने मान्छे भेट्नु भएछ, मलाई चाहिँ पारिश्रमिकमा गर भन्नुभयो, अनि मलाई मन लागेन, देखि देखि उहाँले तेब्बर खाइरहनु भएको छ, म किन पारिश्रमिक गर्ने भनेर मैले त्यो सिरियल त्यो सिनेमा छोडेको छैन 3 वर्षसम्म।
फिल्मै छोडिदिनु भयो,
अब मलाई पनि उहाँले निकाल्न पाउनु भएन, मैले एग्रिमेन्ट चाहिँ छ, 3 वर्ष पछाडि डेट सकिँदो रहेछ नि त फिल्मको, अहिले चाहिँ यही 3 वर्षसम्म रिलिज गर्नुपर्ने रहेछ नि त।
एग्रिमेन्टै भइसकेको छ। हो,
अन्त 3 वर्ष पुग्न लागेको छ, 3 वर्ष पछाडि त्यो म आफै छुटिहाल्छु, उहाँले बनाउनुहुन्छ होला त्यस पछाडि।
त्यही नाम चाहिँ दर्ता सबै भइसकेको छ तपाईँको, त्यहाँ विकास बोर्डमा दर्ता गरिसक्नु भएको छ।
त्यो दर्ता सबै भइसकेर सबै गरेर 4 दिन त सुटिङ पनि भएको,
ए, 4 दिन सुटिङ पनि गर्नुभयो?
सुटिङ भएर हाम्रो भुन्टीको भूपेन्द्र उहाँले पनि खेलिसक्नु भएको छ। 4 दिन उहाँको सेड्युल गरिसक्यो, सुटिङ गरिसकेको।
ए ए
सुटिङ गरेर अनि उहाँले पनि सोध्नुहुन्छ त्यो के भयो त्यो के भयो भनेर। अब त्यो धेरै कुरा लखडा पऱ्यो। लडा भनेर त्यस्तो होइन, उहाँ लोभिनु भयो। जुन हाम्रो निर्माता हुनुहुन्थ्यो थोरै पैसामा लगानी गरेर चर्चा भयो। अनि चर्चा गरेपछि उहाँले लगभग अस्ट्रेलियातिरको एकजना पैसा हाल्ने निर्माता पाउनुभयो। पाएपछि उहाँले के भन्नुभयो नि, सुटिङ गरेपछि तपाईँ पारिश्रमिक गर्नुहोस्, दिनको कति लिनुहुन्छ भन्नुभयो क्या। मलाई कस्तो खल्लो लाग्यो। पहिला आधी आधी भनेर गरेको, अनि घाटा खायो नि आधी खाने, नाफा भयो नि आधी आधी खाने भनेर गरेको। पछि उहाँले पैसा दिएपछि अनि यो मैले गएर सङ्घ संस्था अनि बुझेँ यो चाहिँ के हुनु रहेछ नि, कम्पनीले चाहिँ यसो घुमाएर बुझ्दा कम्पनीले त मलाई त तलबमा राखेको देखिँदो रहेछ क्या, मेरो कम्पनी होइन, मेरो ब्यानर होइन, ब्यानरको कुरो सुन्दो रहेछ क्या। अनि म सङ्घ संस्थामा गएको थिएँ, अब त्यो त ब्यानरलाई भन्नुपर्छ, हामीलाई भनेर हुँदैन भनेपछि ब्यानर उहाँको थियो क्या।
हो।
अनि मैले बुझेर अब म आफै कम्पनी खोल्छु, आफ्नै कम्पनीबाट गर्छु भनेर कम्पनी खोलिरहेको छु मैले।
के छ दर्ताको प्रोसेसिङ के अगाडि बढाउनु भएको छ?
होइन, कम्पनी भइसक्यो, कम्पनी भइसक्यो।
भइसक्यो?
अनि कम्पनी फेरि जिरोबाट त होइन, निर्माता सङ्घ निर्देशक सङ्घ धेरै ठाउँमा दर्ता गर्नु पर्दो रहेछ।
हो,
सिरियलले भ्याएको पनि छैन। अनि त्यही भएर अब अहिले म कन्फ्युज भइरहेको छु क्या, कुन टाइपको बनाउने भनेर। अब भन्दा मान्छे रिसाउनु होला सिनेमा हेर्नु न, अब गाउँथली सिरियल टाइपकै भन्छु क्या म, हेर्दा चाहिँ त्यही चलिरहेछ क्या,
होइन अहिले ठिक छ। दर्शकको अहिले टेस्ट कस्तो छ, निर्माता निर्देशकहरूले त्यही टाइपको बनाउने त हो नि।
त्यही टाइपको। अनि अहिले त हेर्नु न अब झिङ्गे दाउ आइरहेछ होइन, अब हाम्रो जितबाजु दाईहरूको छक्का पञ्चा त्यस्तै त्यस्तै टाइपको बनिरहेको छ अहिले। पहिला जस्तो चाहिँ ए साततलाबाट हाम फाल्ने दाईहरू, निखिल दाईहरू, विराज दाईहरू उडी उडी हान्ने त्यस्तो चल्नै छोड्यो क्या, एक्सन मुभी चल्नै छोड्यो।
एक्सन मुभी भन्नु न तपाईँको।
अनि अब एक्सन मुभी त भ्याउँदिनँ मैले बनाउन, अनि सिरियल टाइपको सिरियलै गरिरहेको छु, के गर्ने गर्ने भनेर कन्फ्युज भयो क्या। आफ्नो कम्पनी त खोलियो।
अब म यता जेठाजु बुहारीमा चाहिँ को को हुनुहुन्छ कलाकार खास?
जेठाजु बुहारीमा चाहिँ कलाकार हाम्रो निर्माता सरै हुनुहुन्छ, कृष्ण केसी गजुरेल हुनुहुन्छ, अनि के अरे कमला श्रेष्ठ हुनुहुन्छ, सावित्री भट्ट हुनुहुन्छ, गणेश खनाल हुनुहुन्छ, एकजना हाम्रो च्याङ्बा सर भन्ने हुनुहुन्छ, सुप्रिया हमाल भन्ने हुनुहुन्छ। धेरैजना अब नाम लिँदै जाँदा छुट्टिहाल्यो, धेरै हुनुहुन्छ।
धेरैजना हुनुहुन्छ है।
27 भागको आज सुटिङ हुँदैछ,
यो 27 भागसम्म आज पुग्दैछ। आज 27 भागको सुटिङ गरिराख्नु भएको छ नि तपाईँले।
अब सुटिङ हुँदैछ। हजुर हजुर।
यो कस्तो खालके अहिले स्टोरीमा के छ, दर्शकको प्रतिक्रिया के छ यसमा?
यो चाहिँ सानो धेरै ठुलो कुरो होइन, इस्यु होइन। जुन हाम्रो नेपाली समाजमा जेठाजु बुहारी भनेको चाहिँ जेठाजुले बुहारीलाई बहिनी मान्ने चलन छ नि त।
ए
जेठाजुको अगाडि चाहिँ घुम्टो छोपेर हिँड्नुपर्ने, निहुरेर हिँड्नुपर्ने जुन छ नि, त्यो चिजलाई एउटा घरको त्यति उनीहरू जेठाजु बुहारी चाहिँ दाजु बहिनी टाइपका हुन्। तर त्यो बुहारीको बुढोले चाहिँ शङ्का गर्ने, किन बोलिस् मेरो दाइसँग, किन यो गरिस् भने सानो इस्यु हो, त्यही घर जग्गा, धेरै ठुलो इस्यु होइन, त्यही कथालाई घरमा घुमाइरहेको छु म।
त्यस्तो धेरै ठुलो इस्यु होइन, त्यही इस्युहरूमा घर परिवार भनेको घर परिवारभित्रै भएको घटना सामाजिक नै ऊ रहेछ त्यसो भए है।
घर परिवार एउटै कोठैभित्र सिद्ध्याएको छु मैले। हजुर हजुर, घर परिवार किन यसरी झगडा हुन्छ, के कारणले हुन्छ, एउटा लोग्ने मान्छेले स्वास्नीलाई शङ्का गर्दा कतिसम्म घर बिग्रिन्छ भन्ने टाइपले बनाइरहेको छु। त्यही सानो कथाले 27 भागसम्म गयो।
तर जस्तो तपाईँले भन्नुभयो नि निर्माता स्वयं आफै पनि खेल्दै हुनुहुन्छ भन्दै गर्दा निर्माता त्यही फिल्ममा खेल्ने र अरू आर्टिस्टहरू त्यही उसमा खेल्ने र तपाईँले पहिला जुन माइन्ड मेकअप गर्नुहुन्छ नि स्टोरी जुन हामीले बनाउँछौँ नि, त्यसमा पछि गएर धेरै कुराहरू निस्किन्छ भन्छन् नि निर्माता स्वयं आफू नै खेलिसकेपछि, होइन?
हजुर हजुर,
के हो खास?
धेरै कुराहरू निस्किन्छ निर्माताहरू गरेपछि। अब म त सुरुमै भन्छु, मेरो कथाकै उहाँहरू निर्माता भन्दा पनि पहिला ल यसरी गरौँ न उहाँलाई नै सुहाउने भएर फेरि अरूलाई सुहाउँदैन थियो, नत्र विनोद सरहरू खेलाउँथेँ म, फेरि सुहाएन, विनोद सर सुहाएन क्या त्यो क्यारेक्टरको लागि। अनि नसुहाएपछि अब शान्तिन रोलको लागि के ल्याउने उहाँलाई होइन। अनि यहाँ अगाडि बसिराख्नु भएको छ हाम्रो भगवान् भण्डारी सरको नामै बिर्सेँ मैले होइन, धेरैजना हुनुहुन्छ, अब धेरै अग्रज कलाकारहरू पनि हुनुहुन्छ। अब धेरैजना आउन बाँकी छ क्या। 27 भाग गर्दाखेरि अब कतिजनालाई एक्सन भन्यो बिर्सिन्छु क्या, अगाडि देख्यो भने चिनिन्छ।
तपाईँले सुरुवाती चरणमा जसरी वान एपिसोडमा ल्याउनुहुन्छ नि आर्टिस्टहरू, अहिले 27 भागसम्म आउँदा तिनै एपिसोड मतलब तिन यति सबै कलाकारहरू रिपिट छन् कि बिचमा आउँदै जाँदै आउँदै जाँदै हुन्छ कि
हजुर, जेठाजु बुहारी चेन्ज छैन, अरू के के चेन्ज हुनुहुन्छ बिचमा।
बिचमा त्यो आर्टिस्टहरू कथाको मागकै कारणले
त कथाको माग कारणले कहिलेकाहीँ अब कतिपय के हुन्छ भने नेपालको चाहिँ पहिला चाहिँ यो अहिले के छ अबुझ धेरै आउनु भएको छ यो क्षेत्रमा,
भनेको कस्तो खालके चाहिँ अब
नबुझिदिने जस्तै सर म पनि खेल्छु नि भन्यो, आयो ल्याएर बनायो, अनि जुन दिन सुटिङ हुन्छ त्यो दिन धोका दिने, भनेको मतलब उहाँहरूलाई बुझ्नुहुन्न कि यो चाहिँ उहाँले एकछिन चाहिँ अब धोका दिँदाखेरि त हाम्रो 27 भागसम्म आएको सिरियल त अब उहाँको क्यारेक्टर त अर्को ह्याम्पर हुन्छ नि त, उहाँहरूले बुझ्नुहुन्न।
ए अलिकति ह्याम्पर हुन्छ।
त्यस कारणले अब उही चलाऊ, माइत गयो, सहर गयो, यसरी बनाउनु पर्ने हुन्छ क्या। त्यो चिजले चाहिँ अलिकति ह्याम्पर।
कृष्ण केसी भनेको प्राय सिरियलमा जडियाको रोल गर्नुहुन्छ होइन उहाँले
हजुर हजुर हजुर, उहाँको जडियाको रोल गर्नुहुन्छ, धेरै जसो गर्नुहुन्छ।
धेरै जसो? साँच्चै नै उहाँ साँच्चै नै कस्तो त्यो जडी साँच्चै खाएरै गर्नुहुन्छ कि के हो उहाँले?
त्यो चाहिँ उहाँलाई पछि यहाँ अहिले रोलमा हुनुहुन्छ, तपाईँले सोध्नु होला, त्यो चाहिँ उहाँलाई राखेर सोध्नु होला।
तर नाटिस्टहरू गएर त्यो कुराहरू गर्नु हुँदैन भन्छन् नि।
होइन, अब यस्तो छ क्या, यो हाम्रो 4 जात 36 वर्ण होइन त, धेरै प्रकारको जडिया पनि चाहियो, जुवाडे पनि चाहियो होइन, राम्रो पनि चाहियो, नराम्रो पनि
ए भनेको तपाईँले के जडिया चाहियो भने रियल जडिया ल्याउनुहुन्छ, अनि जुवाडे चाहियो भने त्यो जुवा खेल्दै गरेको ठाउँबाटै उठाएर ल्याउने हो कि के हो?
होइन। बुझ्छ नि त, त्यस्तो भाषा बुझेको, तासको 52 पत्तीको 53 खेल भन्छन् नि, त्यस्तो बुझेको। अब जाँड खानेको पनि धेरै कुराहरू हुन्छ। जस्तो तपाईँ कबड्डी फिल्म हेर्नुभयो होला होइन, त्यहाँ जाँडका पात्रहरू मात्र हुन्छ क्या, त्यहाँ जाँड खाने त्यस्तै त्यस्तै चल्छ।
कबड्डी।
अब हाम्रो समाजमा चलेको छ नि त।
जस्तो आज 27 भागको सुटिङ गर्दै गर्दा अब यो एपिसोड कति को जान्छ लामो, के छ टार्गेट यसको?
हजुर होइन, मेरो त 52 भागसम्मको एग्रिमेन्ट छ। त्यस पछाडि त बाँकी कुरा अहिले निर्माता सरसँग सोध्नु होला तपाईँले। मेरो चाहिँ 52 भागसम्मको एग्रिमेन्ट छ, टार्गेट होइन, 52 भागसम्म गर्ने एग्रिमेन्टै छ, एग्रिमेन्टै त्यही 52 भएको छ।
टार्गेट तपाईँको 52 भाग एग्रिमेन्ट मात्रै भन्नु न।
त्यस कारणले
अहिलेसम्मको दर्शकको प्रतिक्रिया के छ यसमा?
राम्रो छ जति गएको छ, तर अब खर्च चाहिँ धेरै भएको छ। खर्च गरे अनुसारले उठेको पनि छैन, चलेको पनि छैन होइन। हामीले चाहिँ कतिले चाहिँ नयाँ खतरा च्यानलमा दिन्छन् होइन, कतिले बुढा सुब्बा ओइरसार होइन, हाइलाइट नेपालतिर दिन्छन्। मैले चाहिँ जो निर्माता हो उहाँले नि सुरुबाट जिरोबाट हालेको,
यो कति पुग्यो अहिले सब्सक्राइब?
अब सब्सक्राइबर खासै धेरै छैन,
हाइएस्ट गएको कति छ आज? 26 भागको रिलिज गरिसक्नु भयो होइन?
लाख लाख लाखसम्म गएको छ।
लाखसम्म गएको छ।
जाँदै गयो भने खतरा जान्छ, प्रिमियरमा जान्छ 2000 3000 चाहिँ। ठ्याक्कै यस्तो हुँदो रहेछ क्या, त्यो ठ्याक्क सीमित दर्शक रहेछ भने हाम्रो चाहिँ ठ्याक्कै एउटा रेन्जमा गएर ठ्याक्कै बन्द हुन्छ क्या, त्यति चाहिँ गइहाल्ने क्या।
ए
अनि त्यस कारणले चाहिँ मान्छेले जतिले हेर्नु भएको छ राम्रो छ, घरैभित्र छ क्या, एउटा कोठैभित्र सिद्धिन्छ क्या।
ए
सानो इसो नुन एउटाले चर्को हाल्यो सिद्धियो, त्यहीँ झगडा, कसैले तन्ना मिलाएन त्यही झगडा भयो क्या, त्यहीँ जुझ्ने हो क्या त्यत्तिकै। ठुलो।
ल ठिक छ। म अब अलिकति यता आएँ होइन, जुन पछिल्लो समय तपाईँले राजनीति अवस्थाको माहौलको विषय केही हामीले संवाद गरेका थियौँ होइन, अहिलेको राजनीति माहौललाई कसरी निहाल्नु भएको छ यहाँले?
हजुर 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 हजुर। राजनीति त अब हाम्रो मेरो उमेर भन्दा कान्छो उमेरको प्रधानमन्त्री हुनुहुन्छ अहिले।
हुन्छ नि अहिले राजनीतिको अवस्थाले गर्दा पनि हेरफेर हुँदै गर्दा होइन, ठिक छ, त्यो आफ्नो त्यो दिमाग हो, त्यो लक हो एउटा होइन, उहाँको लेखेरै आएको हो, त्यो अलग पाटो रह्यो होइन।
अनि हजुर हजुर होइन लक हो, तर अब हजुर हजुर हुनुहुन्छ। राजनीति राम्रो छ। राजनीति चाहिँ अब यो देशमा केही हुँदैन भनेर धेरै मान्छेहरू विदेश जानुहुन्थ्यो। अनि अहिले चाहिँ हाम्रो बालेन शाहले जितिसकेपछि धेरै युवाहरू रोकिनु भएको छ।
झन् बढेको भन्ने कुरा आइरहेछ एयरपोर्टमा,
अब खोइ मैले देखेको चाहिँ रोकिएको भन्ने सुन्छु, अब कसको कुरा पत्याउने हो, रोकियो भन्ने सुन्छु।
रोकिएको भए त एयरपोर्टमा मान्छे त्यत्रो हुनै नपर्ने हो नि।
होइन, पुर्याउन जानेको भिड रे नि त, पुर्याउन जाने। अब एकजना विदेश जाने, म विदेश जाने भयो, मेरो परिवार 5-6 जना पुर्याउन जान्छन्, पुर्याउन जानेको भिड रे क्या। तपाईँ हामी जस्तोले चाहिँ उ गरिदिउँ भन्छ, अब खोइ के भन्ने हो अहिले। अब बालेन सरकारको बारेमा केही भनौँ भने एकछिनमा च्यानल उठ्छ, गाली आउँछ, केही भन्नै मिलेन, नराम्रो
अब हिजोको संसद भवन के अरे हिजोको एउटा फोरको विषयमा मिटिङ भएको होइन, हाम्रो आशिका तामाङजीले होइन हेर्नुभयो तपाईँले,
मिटिङ उसमा चिनी बाबुलाई पनि कुटुम्ला झिँ गरेर हिँड्नुभयो तामाङले होइन। अनि अहिले आशिका तामाङजी र हाम्रो के अरे खगेन्द्र सुनार सरलाई त छोइसक्नु छैन
किन है यस्तो साह्रो?
अहिले पछिल्लो
यतिखेर उहाँलाई दर्शकले भयङ्करै गाली गरिराख्नु भएको छ नेपाली जनताले, तर खगेन्द्रले उठाएको कतिपय विषयवस्तु चाहिँ त्यो राम्रो पनि भनिरहेका छन् आम जनताले।
उहाँहरूलाई। अहिले खगेन्द्र सर चाहिँ केपी ओलीको नयाँ भर्सन ठ्याक्कै के टुक्काको लागि चाहिँ कस्तो टाइमिङमा भन्नुहुन्छ उहाँ, मान्छेहरू त सुन्दाखेरि रिस उठ्यो पनि उहाँको डाइलेग होइन, पानी के माछालाई पौडिन सिकाउने, केलाई चितुवालाई दौडिन सिकाउने, भालेलाई बाँच्न सिकाउने, लफिङ बुद्धलाई हाँस्न सिकाउने, कस्तो टाइमिङ छ नि त।
ठ्याक्कै
हामी कलाकारले भन्ने भन्दा खतरा के टाइमिङमा भन्नुहुन्छ क्या उहाँले।
तपाईँले डाइलेक्ट त चोर्नु भएको छैन कुनै सिरियलमा उहाँको?
अनि चोरेको छैन, उहाँले भनेको चाहिँ त्यो ठ्याक्क टाइमिङमा भन्नुहुन्छ, त्यो चाहिँ मनपर्ने छ उहाँको त्यो
भनेको खगेन्द्र सुनुवारको भाषणहरू बोल्ने शैली सुन्दा चाहिँ
ठ्याक्क केपी ओलीको भर्सन। पहिला पहिला केपी ओली बाले चाहिँ भन्नुहुन्थ्यो नि त, टुक्के होइन, उखान टुक्के चाहिँ भन्थ्यो उहाँले।
टुक्का मिलाएर भन्नुहुन्थ्यो उहाँले।
अहिले ठ्याक्क उहाँ आइराख्नु भएको छ होइन, ठ्याक्क उहाँले चाहिँ युवा भर्सन भनौँ न उहाँको राम्रो गर्नुभएको छ। तर अब बाउ दुई तिहाईको सरकार छ, हामीले बोलेर सुन्दैनन्, त्यहाँ पुग्यो भने भिडियो हराउँछ, त्यस कारणले अब त्यहाँ युवा गृहमन्त्री, युवा प्रधानमन्त्री, युवा भनौँ न सभापति, सबै युवै युवा हुनुहुन्छ। अब राम्रो बनाउनुहुन्छ होला, के भन्नु छ र, अब राम्रो होस्। अब आफ्नो त विदेश जाउँ भने नि उमेर सकिन लागिसक्यो लगभग लगभग।
सुदन गुरुङको कामलाई कसरी हेर्नु भएको छ यहाँले अहिलेको गृहमन्त्रीज्यू
राम्रो छ। पहिला पहिला हामीलाई जुन आरोप लाग्ने गर्थ्यो जनजातिको छोरा चाहिँ पदमा पुग्न दिएनन्, खालि छेत्री बाहुनले मात्र देश खायो भन्ने थियो। अहिले जनजातिको छोरा पनि ठाउँमा हुनुहुन्छ नि होइन, महावीर पुन हुनुहुन्छ होइन। अब हाम्रो सबैभन्दा दुःख लागेको चाहिँ मैले हाम्रो अँध्यारो देशलाई उज्यालो बनाउने उहाँले चाहिँ जित्नु पर्थ्यो है, जितेर उहाँले पनि एउटा केही पद खानु पर्थ्यो।
कुलमान घिसिङ,
उहाँ नहुँदा चाहिँ अलिकति कस्तो खल्लो लाग्छ क्या राम्रो मान्छेहरू।
तपाईँलाई कतिको याद आउँछ अहिले पनि कहिलेकाहीँ बत्ती जाँदाखेरि क्या कुलमान घिसिङ सम्झिनुहुन्छ सम्झिनुहुन्न बत्ती गएको बेलामा?
हजुर सम्झिन्छौँ नि, किन नसम्झिने। तर फेरि उहाँलाई देखेर पनि थाहा हुन्छ राम्रो मान्छेको आयु खासै हुँदो रहेछ भनेर उहाँलाई देखेर पनि ऊ लाग्यो क्या। जस्तै उहाँले जित्नै पर्ने मान्छे हो नि त। जस्तै मलाई यो चुनाव मैले केही पनि बुझाएको छैन, रेणु दाहाल र कुलमान घिसिङले हाल्दा चाहिँ मलाई रुन मन लागेको थियो। त्यो दुईजना व्यक्तिले चाहिँ हार्नुहुन्न थियो क्या।
रुने मन लाग्यो। जस्तो अहिले पार्टीको विशेष गरी पार्टीहरूलाई चाहिँ अहिले जुन अहिले नयाँ आउने शक्तिहरूले चाहिँ जसरी अहिले धेरै पर सारेको छ नि, त्यही भएर हो लाग्छ तपाईँलाई रेणु दाहालको हार भएको कारण?
हजुर हजुर। अब हार भनौँ भने उहाँकै बुवाले जित्नुभयो, फेरि सारा उसले हार्दाखेरि
प्रचण्डजीले
प्रचण्डजीले जित्नुभयो। अब फेरि के बुझ्ने त, अब मैले चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ प्रचण्डले जित्दाखेरि छोरीले हार्नुभयो, कामको हिसाबले जित्नुपर्ने हो, हराइयो कि हार्नुभयो भन्ने कुरा अब यो त बुझ्यो, यो कन्फ्युजन भयो होइन।
कन्फ्युजन भयो।
जस्तै कुलमान घिसिङले त जित्नुपर्ने हो नि त, जित्नु भएन उहाँले, मन्त्री हुनुभएको थियो क्यारे होइन, नजिते पनि मन्त्री हुनुभयो, चुनाव आउँदा हार्नुभयो। धेरै कुराहरू छ नजित्नु।
तपाईँको मनमा चाहिँ के लाग्छ, केले हो जस्तो लाग्छ खास?
एकचोटि आउँछ क्या, आधी हुरी एकचोटि आउँछ।
कहाँ चाहिँ त्रुटि भयो जस्तो लाग्छ?
जस्तै मैले देखेको चाहिँ उहाँ पहिलो कुरो घन्टीमा जानुहुन्न थियो, दोस्रो कुरा गएपछि छोड्नुहुन्न थियो क्या। मैले बुझेको चाहिँ कुलमानजीले जब जानुभयो नि उहाँ जति उहाँ चाहिँ यदि उहाँले चुप लाएर म आफै लड्छु भनेको भए बहुमत आउँदैन थियो, फेरि दुई तिहाई आउँदैन थियो जस्तो लाग्छ होइन।
ए भनेको कुलमानजीले।
जस्तो गइसकेपछि फर्केर आउनुहुन्न थियो क्या।
अहिले आशिका तामाङलाई किन है मान्छेहरूले उग्र भए चाउचाउमा परेको सांसद माननीय भन्छन् है प्रायः जसोले, कमेन्टहरू देख्छौँ क्या हामीले।
होइन, अहिले त कराइराख्ने मान्छेहरू मन्त्री भएकै देखाएको छु क्या मैले चाहिँ प्रायः। जो करायो त्यो चाहिँ मन्त्री, आज कराएको मान्छे भोलि कन्फर्म मन्त्री हो क्या, जो कराउँछ नि।
भनेको यो तपाईँ पनि ट्याउट्याउ गरिराख्नु भएको छ नि, तपाईँ पनि भविष्यमा फ्युचरमा।
मलाई त बन्नु छैन, मलाई त सिरियलै फिल्मै बनाउनु छ, मलाई मन्त्री बन्नु छैन, जानेको पनि केही छैन होइन, त्यही भएर मलाई बन्नु पनि छैन। कराउने मान्छेहरू चाहिँ हुन्छ होला, जस्तै आशिका दिदी र खगेन्द्र सर मन्त्री नपारै कराउनु भएको क्या मैले जानेको थिएँ।
ए भनेको उहाँहरूलाई मन्त्री दिनु चुप लाग्नुहुन्छ।
अनि के गर्ने त, पदले गर्न दिँदैन, दिन्छ। हाम्रो सुदन गुरुङ सरले चाहिँ पुरै भन्नुभएको थियो,
भनेको दुई तिहाईको सरकार के को लागि त त्यसो भए?
के को लागि, आफ्ना लागि, आफ्नो काण्ड आफै बचाउको लागि। पहिला चाहिँ यो मन्त्रीहरूको गाडी चाहिँ धेरै भयो, ट्याँ ट्याँ टुटु हटाइदिउँ ल हटाइदिउँ ल भन्नुभएको थियो नि सुदन गुरुङले।
हाम्रो सुदनजीले
अनि अहिले केमा हिँड्नुहुन्छ उहाँ, साइकलमा हो।
गाडीमै हिँड्नुहुन्छ नि, उहाँको पर्सनल गाडी छ अरे त।
अनि होइन भए पनि त उहाँको गाडीको चाहिँ के हरन छैन र, उहाँको गाडीले पनि ट्याँ ट्याँ टुटु गर्ला नि त। उहाँले त भन्नुभएको थियो रिपोर्टर्स क्लबमा कि कहाँ गएर भन्नु भएन, अनि तपाईँ हुनुहुन्थ्यो अनि भन्नुभएको यस्तो क्या, जसले भन्छ त्यसले गर्दैन क्या, त्यो चाहिँ भनाइ छ नि भुक्ने कुरो टोक्दैन होइन, हो त।
रिपोर्टर्स क्लब म त्यही थिएँ त्यतिखेर। अरे बाफ्रे, कडा दिनुभयो त गृहमन्त्रीजीले।
अनि
यो अन्तर्वार्ता हेर्नु भने तपाईँलाई लगेर थुन्ने हो क्या फेरि?
होइन अब थुने बसौँला, सिरियल गर्नु पर्दैन, के गर्ने त, मैले भएको कुरा भने हो।
अब भनेको के अहिले ग्यास पनि पाउँदैन, भात पनि भित्र खाइन्छ भन्ने ठान्नु त्यो टाइपको आयो नि त होइन आशय त।
अनि भित्र ग्यास अनि ग्यास पाउँदैन, जो उहाँहरूको अब धेरै कुरा बाचा गर्नुभएको थियो
तपाईँको त एक किसिमले भित्र गएर बस्ने टाइपको कुरा गर्नुभयो क्या, किनभने ग्यास स्यास छैन, अब घरमा पकाउनु पर्दैन, त्यहाँ गएपछि आनन्दले प्रहरीकै मामाले पकाएको भात खान पाउनु हुने भयो नि त होइन।
होइन। अनि त्यसो भन्न होइन, उहाँले भन्दा यहाँ सुन्नु न, उहाँले भन्दा मैले भन्दा होइन, उहाँले भन्दा मैले पनि भने भोट फिर्ता लैजाऊ भने त क्लिप्स हेरेको थिएन, उहाँले त भन्न पाउनुहुन्न होला नि त त्यसो। मैले नि भने भन्दै जाँदा प्रश्न गर्दै गर्दा आयो, धेरै कुराहरू बिग्रिएको छन्, प्रसङ्गवश आयो होइन।
प्रसङ्गवश
उहाँले भन्नुभएको त हो नि त, तपाईँकोमै क्लिप छ नि त, यो ट्याँटा टोटो हटाइदिउँ भन्दाखेरि जसले भनेका छन्, पहिला पनि थिए नि त्यस्ता मान्छेहरूले, साइकल मन्त्री पनि थिए उहाँहरू आउनुभन्दा अगाडि थिए नि होइन, एमालेको हुनुहुन्थ्यो नि त।
हो, एमालेको हुनुहुन्थ्यो उहाँ चाहिँ।
त्यस कारणले मैले भनेको अब खोइ कोही नबोल्ने, देशको प्रधानमन्त्री आउनुहुन्न, एकचोटि लेखिदिनुहुन्छ, भोलिपल्ट तपाईँहरूले समाचार त्यही बनाउने।
अब अहिले छ नि मुस्ताङ जानुभएको रहेछ देशको प्रधानमन्त्री होइन, अहिलेको सम्मानीय प्रधानमन्त्री अहिले के को लागि जानुभयो भनेर चाहिँ अहिले अनभिज्ञ छ कि यो कुराहरू।
हजुर होइन, उहाँ जहाँ जानुभयो त्यो चाहिँ ब्रान्ड हो फेरि, अब मुस्ताङ ब्रान्ड हो, अब सबै जोडीहरू मुस्ताङ जान्छन्। उहाँले डिडिसी छोइदिनु भयो, डिडिसी हिट, एउटा सुट के छोइदिनु भएको थियो घरबाट, त्यो सुरुवाल र के छोटाइदिनु भयो त्यो हिट, गोलिस्टर जुत्ता हिट, अनि अब धेरै कुरा जे छोयो त्यही हिट।
हिट सुरुवाल र त्यो के समथिङ ड्रेस
उहाँले
भनेको अबको समयमा नयाँ जति पनि विवाह गरेका जोडीहरू छन् हनिमुन मनाउनु चाहिँ सबै मुस्ताङ अब।
भन्छन् सबै मुस्ताङ जान्छन्, सबै मुस्ताङ जान्छन्। त्यही भएर उहाँले जे छोयो त्यही हिट भइरहेछ। नेपालको चाहिँ पहिलो भनौँ न भाइरल मन्त्री भन्ने, जुन भाइरल भन्ने जमाना छ नि त नि,
तर भाइरल त धेरै लामो समयसँग टिक्दैन भन्छन् नि मान्छेले, होइन?
त्यही टिक्दैन भन्छन्, टिकोस् भनेर 2/3 तपाईँ हामीले हालेर पठाए। मैले त भोट हालेको छैन, हालिनँ, म गइनँ उहाँ भोट हाल्नलाई।
हाल्नु भएन।
अब एक भोटको लागि अब खोटाङ कति जाने, 10-15 हजार खर्च हुन्छ उहाँ जानु।
त्यो पनि एउटा सच्चा नेपाली भएको नागरिक होइन, भएको नागरिकले भोट हालेको छुइनँ भन्दै गर्दा अलिकति लाजमर्दो भएन?
होइन हालौँला, आउला नि,
तपाईँ नेपाली हो नि, नागरिकता नेपाली छ नि तपाईँको, अनि
होइन नेपाली हो छ, मेरो त नागरिकता धेरै कुरा छ, होइन धेरै कुरा छ, मैले हालिनँ उहाँहरूको एक भोटको लागि 15,000 जाऊ 15,000 आऊ, कसले खर्च, पैसाको कारणले।
कि तपाईँ भुटानको मान्छे हो भनेको पैसाकै कारणले जानु भएन।
अनि काम पनि अब मेरो दिनकै सुटिङ छ, नहाले पनि जितिहाल्यो।
ठिकै छ ल।
अनि
अब म अलिकति यता आएँ। तपाईँले अस्ति पछिल्लो समयमा मेरो अन्तिम प्रश्न रह्यो लगभग होइन, तपाईँले अस्ति मेरै अन्तर्वार्तामा बोल्नुभएको थियो हर्क साम्पाङको विषयमा मैले केही अध्ययन गर्दैछु, त्यो सम्बन्धी चाहिँ मलाई एउटा सिनेमा बनाउनु मन छ भनेर, अब कसरी पर्मिसन लिने के गर्ने भन्ने कुरा पनि तपाईँ यसमा अड्किराख्नु भएको थियो होइन?
हजुर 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 हजुर
के छ अहिले स्क्रिप्ट कति के पुग्यो, के छ त अवस्था?
हजुर। होइन हामी फिल्ममा जान नसक्ने नि अवस्था आयो, सिरियलै गर्ने हो, 10 भाग गर्ने।
सिरियलै गर्ने हो?
फिल्म गर्नलाई त्यही अनुसारको बजेट भयो, मसँग छैन। सिरियल गरेको पैसाले कति नै पारिश्रमिक आउँछ र। अनि त्यही कुरा भयो, सेन्सर नहुने जस्तो कुरो भयो क्या। अब हर्क सरलाई भेट्न सकिँदैन उहाँ,
होइन, त्यो पनि उहाँ जनताको माननीय हुनुहुन्छ त, जनताले जिताएको हो त, तपाईँले भेट्ने प्रयास त गर्नुहोस् एकचोटि। त्यत्रो तपाईँले बोलेको भिडियोमा दर्शकले एकबद्धता जनाएका छन्
होइन। एकचोटि कम्प्लिट गर्छु, एकचोटि कम्प्लिट गर्छु, तपाईँलाई मुरत सुरतमा पनि गर्छु, एकचोटि कथा लिएर जान्छु।
हर्कजीसँग, माननीयजीसँग।
एकचोटि अब जान उहाँलाई भेट्न त अब कहाँ पाइएला, कस्तो कस्तो मान्छेले भेट्न सकिराख्नु भएको छैन। उहाँ चाहिँ जे गर्नु भएको छ राम्रो गर्नु भएको छ होइन। मिटिङ हुन्छ, मान्छे जितेर गएको मान्छे कहाँ मिटिङ होला के होला होइन। यो सिरियलसम्म जे होस् उहाँले हेरिदिनु भएछ भने चाहिँ उहाँसँग नि
स्टोरी चाहिँ उहाँले नहेरी चाहिँ गर्नु हुँदैन।
गर्दिनँ म, सिरियल एकचोटि गर्छु।
होइन होइन, भनेको जस्तो तपाईँले रिलिज चाहिँ भोलिका दिनमा फेरि त्यो विवादित भइदियो भने त उहाँले पनि त अगाडि प्रक्रिया बढ्न सक्छ नि त।
हो सक्छ, त्यही भएर म एकचोटि चाहिँ देखाउने हो, कोही न कोही त पाइएला नि त, उहाँसँग नभेटे नि उहाँको कोही न कोहीसँग त भेट्न सकिन्छ नि त, उहाँको नजिकको कोही न कोहीसँग त भेट्न सकिन्छ।
तपाईँले गएको भिडियोमा कमेन्टहरू हेर्नु भएको थियो, के के आएको छ दर्शकलाई त्यो
मैले हेरेको थिएँ राम्रो होइन। त्यो कमेन्ट आएपछि चाहिँ मलाई चाहिँ झन् डर भयो क्या, मैले त नराम्रो त बनाउनै हुन्न भन्ने भयो नि त।
किन? हो त, भाइरल भइदियो।
अब त्यो जुन कमेन्टमा उहाँहरूले सबैले भाइरल भइदियो, अनि मलाई के डर भयो भने अब त झन् बुझेर लेख्नु भन्नुभएको छ, उहाँले सबै कुरा बुझेर लेख्नु भएको छ होइन।
हो,
अनि धेरैको नाम के आएछ भने हर्क राख्यो भने हुँदैन भन्नुभएको छ क्या।
ए ए ए ए
अनि एकचोटि त सल्लाह गर्नु पऱ्यो नि, त्यो बनाउँदै जाँदाखेरि अब भोलि विवाद पनि होला क्या। उहाँले जीवनमा धेरै कुरा गर्नुभएको छ, एउटा मैले बुझेको पनि छैन उहाँको जीवनी, जीवन बुझ्दै गर्दा हाम्रो चाहिँ भन्दै जाँदाखेरि नि हाम्रो लेख्ने मान्छेले नि के
भनेको त्यो जुन क्यारेक्टर, मुख्य क्यारेक्टर चाहिँ जुन हर्क नराख्ने भन्ने कुरा भयो नि त, किन भन्दा दर्शकको त्यही भिडियोमा
होइन सोध्छु म, त्यो नाम नराख्ने। अनि सिरियल त बनाउने हो, 10 भागको बनाउने भनेर फिक्स भइसकेको छ, अनि त्यही कथामा बनाउने हो।
आएको कमेन्टको आधारमा।
अब फेरि अब के भयो भने भोलि गऱ्यो भने हामी उहाँ अब उहाँले पुल बनाउनु भएको छ, त्यत्रो पानी खुवाउनु भयो होइन, धेरै कुरा गर्नुभएको छ नि त उहाँको जीवनीमा लिएर। एकचोटि चाहिँ सोध्छौँ हामी, एकचोटि जान्छौँ, कथा लिएर जान्छौँ हामी, 10 भागको कम्प्लिट भइसकेपछि।
जसरी उहाँले स्ट्याटसहरू लेख्नुहुन्छ होइन, जुन त्यो पानी धरानको त्यो कोकाकोलाबाट चाहिँ पानी बोकेका कुराहरू, निकालेका कुराहरू, दार्चुलामा पुल बनाएका कुराहरू, त्यो सबै समग्रमा ती सबै कुराहरू देख्न पाइने नै छ कि स्टोरीमा के छ अवस्था?
हजुर हजुर हजुर। अनि म धेरैले त्यही भन्नुभएको छ, डकुमेन्ट्री बनाऊ भन्नुभएको छ, धेरैले कमेन्टमा भन्नुभएको छ।
डकुमेन्ट्री चाहिँ
अनि कतिपयले त कमेन्टमा के पनि भन्नुभएको छ भने तपाईँले राम्रो गर्नुभयो भने हामी सहयोग पनि गर्छौँ, आर्थिक सहयोग पनि गर्छु भने देश विदेश कताबाट भन्नुभएको छ। अनि त्यो पछाडि चाहिँ मलाई झन् डर भयो क्या, अब त यो एकदम भित्री कुरा भयो नि त, यो अर्काको जीवन त बिगारिदिनु भएन।
हो हो त।
अनि त्यस कारणले चाहिँ मैले अब 10 भाग कम्प्लिट गरेर धेरैले कमेन्ट के पनि गर्नुभएको छ, भेट्न तपाईँले चाहनुभयो भने भेट्नुहुन्छ उहाँ भन्नुभएको छ। अब एकचोटि कम्प्लिट 10 भाग गरेर
भनेको स्टोरी तपाईँ सबै पहिला मेन्सन गरेर पटकथादेखि लिएर सबै लेखिसके पश्चात चाहिँ स्टोरी लिएर उहाँसँग एकचोटि पर्मिसन लिन चाहिँ जाने सोच।
गर्छु। हजुर हजुर। पछि अनि जाने होइन, पर्मिसन भनेर यो बनाउन दिनुहोस् भनेर यो गर्न लागेको हजुरले कस्तो लाग्छ भनेर अब उहाँले भेटे त राम्रो, उहाँको पिए कोही न कोही त भेटिएला नि त, उहाँलाई सोधौँला होइन, सोधेर उहाँले भन्नुभयो भने बनाउँछु, अब यो नबनाउनु नामै नराख्नु भन्नु भनेर अब फेरि जसरी पनि त्यो चिज उहाँकै भनेर लेखिसकेपछि अर्को मान्छे राखेर बनाउँदा पनि फेरि मान्छेले कमेन्ट त आउने त्यही नै हो।
हो जस्तो हर्क साम्पाङको जस्तो फेस मङ्गोलियन फेस छ नि त होइन, त्यसमा चाहिँ कतिपय दर्शकले के भन्नुभएको छ भने उहाँ जस्तै देखिने टाइपको होइन, मङ्गोलियन टाइपकै फेस चाहिँ राख्नुहोस् है भनेर कतिले कमेन्टहरू गर्नुभएको देख्यौँ कि हामीले।
हजुर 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 हजुर। को सुहाउँछ त हजुरहरूले पत्रकारले? मैले त हाम्रो भूपेन्द्र सरलाई खेलाउने विचार हो, म चाहिँ उहाँसँग काम गरिरहेको भएर।
होइन, कमेन्टमा चाहिँ मैले त्यो देखेन, किन भन्दा हर्क साम्पाङ छेत्री बाहुन जस्तो देखिनु हुँदैन नि त, त्यो जुन फ्लेभर आउँदैन भन्ने दर्शकको चाहिँ
हजुर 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 हजुर। जस्तै यही कुरा मैले हजुरलाई पनि अस्ति भनेको थिएँ, जस्तै सन्जु बाबाको बनो जीवनी होइन।
होइन। सन्जु यस्तो छ नि त, सन्जु बाबा भनेको चाहिँ कस्तो भयो भने अहिले आर्यन फेसै हो, सन्जु दत्त पनि आर्यन फेसै हो होइन।
हजुर हजुर।
त्यो अर्थले हेर्दा
हजुरहरूको नजरमा को राख्दा ठिक होला त?
दर्शकलाई सोध्नुहोस् एकचोटि, यही प्रश्न दर्शकलाई गर्नु, दर्शकले कमेन्टमा के भन्नुहुन्छ त्यसको आधारमा हामी उ गरौँ नि त।
हजुर ल कमेन्ट गरिदिनु होला को राख्दा ठिक छ। म बनाउँछु, 10 भाग बनाउँछु सिरियल। फिल्म चाहिँ सेन्सरै नहुने रहेछ, गाह्रो हुँदो रहेछ फिल्मलाई चाहिँ। अब त्यो चिजहरू खिच्न मेरो बजेटले नि भ्याउँदैन होइन।
हुन्छ, दर्शकहरूलाई के भन्नुहुन्छ त्यो विषय, को चाहिँ राख्दा ठिक होला? हर्क साम्पाङ जस्तो देखिने नेपालमा कलाकार को हुनुहुन्छ त ल सिरियलको लागि होइन त?
उहाँहरूले त दयाहाङ राई भन्नु होला नि, सकिन्न नि त।
दयाजीसँग होइन,
दयाहाङ राई भन्नु होला, सकिएन नि। सौगात दाई पनि सुहाएन।
सिरियलले फेरि खेल्नु हुँदैन नि त उहाँहरूले।
अनि खेले पनि अब उहाँहरूको मन अब एउटा ऊ भयो भने त त्यस्तो जीवनीमा किन नखेल्नु, हाम्रो बजेटले भ्याउँदैन, बजेटले भ्याउँदैन नि त।
ए
सिरियल भनेको त सिरियल हो नि सर, सिरियल भनेको सीमित एउटा बजेट छुट्याएर बनाएको हुन्छ। फिल्म पो अब ल यति गरौँ
अरू सिरियलको कलाकारहरू अरू पनि हुनुहुन्छ त, जस्तो तक्मे बुढाले पनि खेल्नु भएको हो पहिला पहिला,
होइन, उहाँ त्यही बजेटले भ्याउँदैन, लगभग लगभग उस्तै त होला नि।
बजेटले भ्याउँदैन।
तक्मे दाइलाई पनि सुहाउँछ, तपाईँले सही नाम दिनुभयो। तक्मे बुढा हाम्रो विल्सन विक्रम राई, उहाँलाई पनि सुहाउँछ होइन, उतैको हुनुभयो होइन, पूर्वकै हुनुभयो, पूर्वको खोटाङ घर त अहिले झापा हो क्यारे उहाँको।
हो, खोटाङको हुनुहुन्छ उहाँ, पूर्वको खोटाङको हो क्या जस्तो लाग्छ है मलाई चाहिँ, झापा हो अहिले चाहिँ।
अनि त्यही भएर सुहाउँछ। अब सोध्छु एकचोटि, पहिला कम्प्लिट होस्, 4-5 भाग कम्प्लिट भएको छ होइन तपाईँ।
दर्शकले पुरै यो पनि भन्नुभएको छ त्यो लगभग कम्प्लिट गरिसके पश्चात चाहिँ अनि उहाँहरूसँग एकचोटि बुझ्नुहोस्, अझ उहाँहरूको विषयमा दायाँ बायाँ नगइकन जे
हजुर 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 हजुर। नाम के राख्ने भन्नेमै कन्फ्युज भयो क्या, उहाँले गाली गर्नुभयो क्या, त्यो नाम चाहिँ नराख भन्नुभयो क्या।
ए धेरैजना दर्शकले
अनि धेरैजना दर्शकले कमेन्टमै लगभग 400-500 कमेन्ट आएछ, त्यो नाम चाहिँ नराख्नुहोस् भन्नुभयो। अनि त्यस कारणले त्यो नामको कन्फ्युज छ के
भनेको तपाईँले दर्शकको पोइन्ट अफ भ्यूबाट पनि हेरेर त्यही अर्थले बनाउँदै हुनुहुन्छ होइन?
होइन। भोलि त यस्तो हो नि त, मैले अघि नै भने फिल्म किन फिल्म बनाउन सकिन्थ्यो, ब्यान्ड भयो भने त सकिएन नि, कहाँको पैसा ल्याउने, पैसा त खेर गयो नि त।
हो हो,
त्यस कारणले सिरियल पनि त पहिला कम्प्लिट उहाँलाई कथा किन देखाउँछु भन्नको कारण चाहिँ बरु सुरुमै बन्द होस्, कथा देखाउनको कारण चाहिँ नबनाऊ भन्नुभयो भने बनाउँदिनँ, तर एकचोटि चाहिँ जान्छु जान्छु 10 भाग ल्याएर चाहिँ म।
ए हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अब तपाईँको जेठाजु बुहारीको सुटिङ भइरहेछ, 27 भागको होइन आज सुटिङ भइरहेछ।
हजुर हजुर हजुर, 27 भागको भइरहेछ।
दर्शकलाई यो पनि अनुरोध गर्न चाहन्छु, अहिले कुन च्यानलबाट आइरहेछ यो?
कृष्ण कमला।
कृष्ण कमला च्यानलबाट आइरहेछ।
हजुर हजुर हजुर।
तपाईँले हेरेर सल्लाह सुझाव दिनुहोला जेठाजु बुहारी।
हस्, अनि अन्तिममा कलाकार पनि भनिदिनु होला है, को सुहाउँछ।
हस्, यहाँलाई म ए तपाईँ कलाकार पनि हुनुहुन्छ ल।
मैले चाहिँ विनोद श्रेष्ठ सर भूपेन्द्रले खेलाउनु खोजेको, उहाँले हुँदैन भन्ने धेरै कमेन्ट आउनुभयो, त्यस कारणले को सुहाउँछ भनिदिनु होला। हामी गर्दैछौँ 4-5।
हस्
ल, सम्पूर्ण मिडियालाई मेरो नमस्कार।
हस्, धन्यवाद।